My God, ल पानी आयो है ल। ओहो।
पानी झऱ्यो है ट्याङ्कीमा। ल टापु पुरो यो अब।
आज फिनिसिङ लास्ट यो बान्डाडा ट्याङ्कीमा अन्तिम जोडाइ हुँदैछ।
हो लेखेको हेलो गुड मर्निङ, नमस्कार। ल सबैलाई स्वागत छ है बी भ्लगमा। ल आज फेरि हामी आइसकेका छौँ। हाम्रो चाहिँ अब काम यही हाम्रो बान्डाडा सगरमाथा ट्याङ्की तपाईँहरूले देख्न सक्नुहुन्छ, यही हो है। यहीँनिर अब हामी पानी माथि चढाएर झार्ने ठाउँ राख्नेछौँ र वास आउट पानी फोहोर पानी फाल्ने ठाउँ बनाउनेछौँ र यहाँनिर भलहरू राखेर इन्टर गरेर हामी काम गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यही हो बान्डाडा सगरमाथा ट्याङ्कीको हाम्रो कोका मुहान विष्णु पादुका मन्दिरको विष्णुबाबु मन्दिरको मुहान छेउबाट पानी आएको चाहिँ यही ट्याङ्कीमा हो। र यहाँदेखि ट्याक्कसँगले हामी हिजो यो डिलसम्म ल्याएको थियौँ र अब त्यहाँनिर हामी भल राख्ने कामहरू गर्नेछौँ। र हाम्रो टोलीले तलदेखि जेन्डर बोकेर बाहिर निकाल्दैछन् र अरूले बट फ्रिजरहरू बोकेर ल्याउँछन्। ल यस्तो चाहिँ म तपाईँहरूलाई माथि चढेर हाम्रो पानी झरेको पनि देखाउनेछु। सिँढी त फलामको डरै होला नि। ओके ल हेर्नुहोस् यही हो। ल पानी कम छ है, एकदम त्यत्रो झरिरहेको छ। कोका मुहानबाट आएको पानी है यो चाहिँ सानो। अब यो पानी सानो आएको कारणले यो रिजेक्ट भएर ब्लकहरू भएको कारणले अब यसलाई चाहिँ हामीले 3 इन्ची 90 एमएमको पाइपबाट झार्नेछौँ। ल यस्तो छ है, हेर्नुहोस् सगरमाथा ट्याङ्की यही है। यो चाहिँ उपभोक्ता समितिको हो है ट्याङ्की। ल यस्तो छ। ल हाम्रो फाइनली है यहाँनिर हाम्रो सामानहरू आइसक्यो, फिटिङ सामानहरू। र यसरी हामीले यो टी एल्बोहरू यसरी फिर्ता गरिसकेका छौँ। र अब हामी यो ट्याङ्कीमा झार्नको लागि ठाउँ बनाउनेछौँ आजको लागि। ल यस्तो छ है आज।
माथि पुगेर झर्ने खाले काट्नु भाइ ज्यान्डर नचलाउने हो क्या? यहाँ चाहिँ। अलिक सफा गरिदिनु पऱ्यो।
त हेर्दा त पानी
होइन,
देखो यो पिलर गिरेर
ए हो जाएगा जोड्नु पऱ्यो भने चाहिँ
भाइ, इन्द्र भाइ।
मोटर चलाउनु अनि मोटर चलाउने बुझ्नुभयो तपाईँ उयो कान्छासँग गएर त्यो ट्याङ्कीमा त्यसको बाद 4 इन्च ग्यासकेट लिएर
दर्शकबिन, अब हाम्रो यहाँनिर अब भल्भ जोडाइ हुँदैछ र प्लम्बर हाम्रो दिपक दाई, हाम्रो टिमले यहाँ अब आज फिनिसिङ लास्ट
आउनु।
लेखा है
यो बान्डाडा ट्याङ्कीमा अन्तिम जोडाइ हुँदैछ।
वो लेके जाओ, नहीं स्केल नहीं आते तो लेके जाओ,
त्यसपछि
स्केल त क्यों ना आता है भाइ?
फेरि निरन्तर जानेछ पाइप
भाइ
नहीं है ऑफिस चलो।
जोड्दै पछि ट्याङ्कीसम्म।
उपर हेर्नु त लाइन।
हल्लियो।
उसमा आइरहेको छ।
अरे नहीं सुना हमने क्या बोला, ये मारो, ये मत चलाओ, एक एक चलाओ भने उधर झर दिया लाइन,
मरेको छैन होला।
ओ मामा के हो?
ओहो
हेलो मामा,
झर दिया झर दिया, घोट के आओ ए खामा
यस के छ हुँदैछ?
हुँदैछ।
तपाईँलाई यहाँ कहाँदेखि लाने लाने झाल्ने पल्लो माले पल्लो माले,
यहाँसम्म हालिदिन्छ।
त्यही भएर यता
पल्लोमा त्यो अर्को सानो छ कि
त्यही भएर तपाईँको यहाँ खोजीमा हिजोदेखि
अनि कहाँबाट छुटाउने भयो त? यहीँबाट?
यहीँबाट यहीँबाट।
यहीँबाट आउनुहुन्छ, यहाँबाट यसरी
खोला डिलडिलहरू
उता खोला टिल्टिल। त्यसो गर्दाखेरि समस्या आएन।
झापा जानु भएको छ रहेछ।
ए झापा होइन, पथरीसम्म गर्नु।
तपाईँ त अनि बसाइ हुँदैन हिँड्नु।
ए खुट्टा दुखेर हिँड्नै नसकेर क्या
कम खोजी भयो हिजो।
पैताला यस्तो झ्यापझ्यापी पोलेर
चप्पल लाउनु
बिदा बिदा बसेको क्या। अनि हिजो रेडिसन पनि लिएर आएको हो।
सबै
आयो,
मोबाइल
त्यो पानीले भिजेर खियाइ खियाइ लागिसक्यो, कामै भइरहेको
मोबाइल ल्याइदिनु।
पुरानो मोबाइल पाउँछ
छ भने
पुरानो मोबाइल मेरो घरमै छ नि
ग्यारेज छ, दिनु नै
यति ल्याइदिनु
पुरै जाम भयो कि खियाले भने त पहेँलो।
हो, ल लिएर आउँछु ल।
ल
अब त के अब यही छुटाउने हो,
यो फिट गर्ने अनि आज तपाईँलाई म कति बजे भन्छु नि कुदिहाल्ने माथि।
ए पानी लाउनु।
यहाँ
उधिहाल्ने
त्यहाँ चाहिँ अब के गर्नु भने नि
मामा र म जान्छौँ नत्र।
यो गेटबल बनाइसक्यो होइन?
गेट बसेर सब बनाइसकेर म भन्छु अनि माथि गएर अब एन्नी पानी झर्ने सिस्टमले पोखरी बनाएर आउनु फेरि
यता नै वासट, यता वासट उडाउनु। त्यो त दुई भाइ दुई भाइ जानुपर्छ भने।
होइन। चाहिँ हामी यता मुजी अहिलेसम्म भोकै घुमिँदैछौँ, बिचौँ बिजेर बाटोमा छोडिदियो भने त अनि हुँदैन होला।
मजाले
ल पाइप पनि तानेर ल्याउनु पर्दो हो त्यो चलो।
आज हामी भोलिदेखि।
झर्ने काम।
काट्नुपर्ने होला।
हाम्रो माथि यसरी देख्नुभएको यो पाइप यसरी जान्छ है यहाँ चाहिँ।
खोला बढिहाल्छ।
हाम्रो चाहिँ यहाँ काम गर्दा गर्दै पानी परेर एकदम बिजोक अवस्था छ है। खोला यत्रो ठुलो बढिसक्यो, अघि हामी आउँदा सानै थियो। ल के गर्ने हौ, काम गर्नु पनि दिएन पानीले। अन्त पानी हिजो हामीले लगाएको टुचन पनि देखिरहेको छौँ, पर यत्रो खोला बढिसक्यो। र यसरी हाम्रो यहाँनिर काम हुँदै थियो, पानीले है कामै गर्नु दिएन। आजको दिन यस्तो के भइरहेछ भन्नाले नि हिजो अस्ति पनि पानी त परिरहेछ दिनकै होइन, यस्तो भयो। ल यो चाहिँ हाम्रो आज ट्याङ्कीमा पानी झार्ने यो बनाएको त्यही थियौँ है, यहाँ फिटिङ गर्दै थियौँ सामानहरू, यसरी गेट भलहरू राख्दै थियौँ हामीले होइन, यो सिआई भलहरू। ल यस्तो छ है, पानी पऱ्यो पानी पऱ्यो। र म चाहिँ यहाँ छु है, लगेर पानी पऱ्यो र है, खोला त बढ्यो फेरि यार। ल ल हेर्दा हेर्दै पानी परेको परेको है, सर्दु खोला बौलाएर आयो है। सर्दु खोला हेर्नुहोस्, आइसक्यो खोला। ल खोला ओर्लियो है, खोला ओर्लियो। धन्न हिजो हामीले चाहिँ टुचन लगाइसक्यौँ है। मैले चाहिँ पहिलोचोटि देखेँ है खोला, यो म वर्षमा चाहिँ यसरी बाढी आएको। ल म देखेको थिइनँ, फेस टु फेस देखेको पहिलोचोटि यो वर्षको चाहिँ मैले। बिहान सानो थियो, अहिले यत्रो भइसक्यो। ल खोला। ल हेर्नुहोस्, अघिभन्दा कति ठुलो पानी बढ्यो बढ्यो है, पानी अझै परिरहेको छ है। पानी हेर्नुहोस् अझै ठुलो आउँदैछ। यहाँ हेर्दा हेर्दा यो पुरिसक्यो यो टाकुरा नै, ल पर पाइप यो यसरी गर्दा त्यहाँनिर यस्तो छल्का हान्दैछ होइन, पाइप माथिबाट गइसक्यो पानी। यस्तो भइसक्यो है यो परिसक्यो टापु नै। झन् हेर्नु यहाँ सर्दु र पक्वा खोलाको दोभान यो ल नै देख्न सक्नुहुन्छ यो सर्दु र पक्वा खोलाको दोभान टापु पुरो यो। अब
दिउँसोको घरमा लाउन 4 इन्ची।
ल यो चाहिँ हाम्रो यो सगरमाथा ट्याङ्कीमा जाने लाइन भयो यो होइन, ट्याङ्कीमा झर्ने। र यसरी आएर हामी यता चाहिँ हाम्रो खोला वास आउट, यो फोहोर बाढीहरू आएको बेलामा बालुवाहरू आएकोमा फाल्ने ठाउँ यो चाहिँ यसरी आएको छ है। हाम्रो चाहिँ माथिदेखि आएको छ यो पाइप है। ल यसरी हाम्रो यहाँ चाहिँ इन्टर भइसकेको छ कनेक्सन। ल अब आज फेरि हामी यहाँ वास आउट गर्दैछौँ। त्यो वास आउट गर्दाखेरिको पानी कत्रो आउँछ त्यो तपाईँहरूलाई म देखाउने नै छु। हेर्नुहोस् यहाँनिर हाम्रो पानी झर्ने ठाउँ यहाँ रेडी बनाइसकेका छौँ र आज हामी ट्याङ्कीमा पनि पानी झारिन्छ, त्यो तपाईँहरूलाई म देखाउने छु। ल है त हुन्छ, हाम्रो पानी आइसकेको छ। उहाँ टुचन धेरै तल लच्किसकेको छ। ए भन्दा भन्दा आए पनि पुग्यो है। ल आयो है, आयो पानी। ल पानी आयो, पानी आयो। ल फेरि पानी आइपुग्यो है त। ल म तपाईँहरूलाई अनि फेरि देखाउने छु हामी ट्याङ्कीमा झारेर यो अलिक सफा भएपछि। ल पाइपको फोहोर पानी, ल पानी आयो आयो, पानी बढ्दैछ है, पानी बढ्दैछ। ल आयो। र अनि हामी फेरि ट्याङ्कीमा पनि झार्नेछौँ। ल यो पाइपको फोहोर पानी, कोकाको पानी फेरि यस्तो हो, पानी पर्दा पनि धमिलो त्यति साह्रो हुन्न। यहाँ देख्नुहुन्छ यो खोलामा हेर्नु त कति धमिलो छ, तर त्यहाँ चाहिँ सँगलै हुन्छ है पानी। ल
Oh my God, ल पानी आयो है ल। ओहो, यो बोकाको पानी, सिँढीको पानी फाइनली आइसकेको छ हाम्रो ट्याङ्कीमा। भयो।
अब हामी चाहिँ यो पानी तङ्लिसकेको छ होइन, अझै पानी चाहिँ बढ्दै नै छ। त्यही पनि हामी चाहिँ अब माथि हाम्रो यो देख्न सक्नुहुन्छ यहाँ इन्टर गरेको ठाउँबाट कतिको हामीलाई प्रब्लममा लिकेजहरू यो भलहरूबाट है लिकेज हुन्छ हुँदैन, त्यो चेकिङको लागि हामी अब पानी माथि ट्याङ्कीमा चढाउने छौँ। ल हेर्नुहोस् अब हामी गयौँ। ल सर म माथि चढेर देखाउने छु। ल हामी यहाँ माथि चढिसकेको छौँ है त यसरी। ल अब यहाँनिर हाम्रो पानी झर्नेछ, त्यसको लागि हेर्नुहोला। ए एकछिन है दाइ,
पानी आयो होइन?
यसरी यहाँ बाँध्नु पर्ने रहेछ कि, ठिक छ भोलि बाँधौँला यसलाई। ल
ओहो,
ल पक्वाको पानी हेर्नु न, यति धमिलो छ यहाँनिर। आयो आयो ढल्किसक्यो, आयो आयो, ल आयो आयो। ल हेर्नुहोस् पानी आयो है त, पानी झऱ्यो है ट्याङ्कीमा। ल ट्याङ्कीमा पानी झऱ्यो।
हाम्रो पानी पनि टेस्ट गरिसक्यो है, र ट्याङ्की पनि झारेर चेक गरिसक्यो, भलहरू सबै ठिक छ होइन। र अब आज रात पनि परिसक्यो र म यति भन्दै आज मेरो भिडियोलाई यहीँ टुङ्ग्याउँदै म पनि बिदा लिन्छु है। ल यति भन्दै okay bye bye, good bye सबैलाई, सी you tomorrow, फेरि भोलि भेटौँला। Okay bye.